नमस्कार। मंसिर महिना तपाई मिथुन राशि हुनुहुने जातकहरूका लागि के छ, कस्तो छ, कसरी अगाडि बढ्दा राम्रो हुनेछ, तपाईको स्वास्थ्य, शिक्षा, रोजगार, व्यापार र व्यवसाय जस्ता फिल्डहरूमा कसरी अगाडि बढ्दा राम्रो होला वा के कस्ता चुनौतीहरू तपाईले अनुभूति गर्नुपर्नेछ, यसमा चर्चा गर्दैछौँ। विशेष त मिथुन राशि हुनुहुने जातकहरूका लागि आर्थिक दृष्टिकोणले यस महिना सकारात्मक प्रद नै देखियो। विशेष त कुनै लगानी गर्दै हुनुहुन्छ, जग्गा जमिनमा हुन सक्यो, वित्तीय ब्याङ्किङ फाइनेन्स फिल्डतर्फ हुन सक्यो वा अन्य कुनै पनि फिल्डमा तपाईले इन्भेस्ट बढाउँदै हुनुहुन्छ भने समय उचित देखिन्छ। स्मार्ट तरिकाले काम गर्ने स्वभावहरू बढेर जाने देखिन्छ। विशेष त तपाई विद्यार्थी जन हुनुहुन्छ भने पढाइमा राम्रो हुने देखिन्छ। उचित सम्मान पाउने, प्रतिष्ठा पाउने संयोगहरू तपाईका लागि बनिरहेको देखियो। बोलीको प्रभाव र वर्चस्व सकारात्मक देखिन्छ। बोलीका कारणले अप्ठ्यारो लाग्ने काम वा हुँदैन भन्ने कामहरू पनि सहजै बनेर जान सक्ने आधारहरू बढी देखिन्छ। अलिकति दाजुभाइसँगको सम्बन्धमा विवादपूर्ण परिस्थितिहरू आउन सक्छ। दाजुभाइ मिलेर व्यावहारिक रूपमा कुनै कार्यहरू गर्दै हुनुहुन्छ भने यो महिनामा नगर्नु नै लाभ हुन सक्छ। परिवारप्रति राम्रो देखिन्छ। विशेष त कुनै जग्गा जमिन, घर आदि कुराहरूमा इन्भेस्ट वा गाडी घोडा आदि कुराहरू खरिद गर्ने विचारमा हुनुहुन्छ भने तपाईका लागि यो समय उचित देखिन्छ। विशेष त प्रेमी र प्रेमिकासँगको सम्बन्ध र एकअर्काको लभ रिलेसन्समा पनि सकारात्मक प्रभावहरू देखिन्छ। अलि रोमान्टिक भाव वृद्धि हुने, बिग्रिएको सम्बन्धमा सुधारताहरू आउने जस्ता खालका आधारभूत कुराहरू बढी देखियो। विशेष त अलिकति शत्रुहरू बढी एक्टिभ हुन सक्छन्। यहाँलाई निष्क्रिय बनाउन सक्ने, तपाईलाई अप्ठ्यारोमा पार्न खोज्ने व्यक्तिहरू बढी सक्रिय हुन सक्छन्। यसको ख्याल राखेर चलाखीपूर्ण तरिकाले अगाडि बढ्नु तपाईका लागि हितकर देखिन्छ। विशेष त प्रेमी प्रेमिका वा तपाईको वैवाहिक सम्बन्धप्रति सकारात्मक देखियो। पार्टनरसिपमा कुनै कार्यहरू गर्दै हुनुहुन्छ, फ्रेन्ड सर्कलसँग मिलेर कुनै यात्रा ट्राभल्सहरू गर्दै हुनुहुन्छ भने यो समय लाभकारी हो। विशेष त सामान्यतया मेसिनरी चिज र फलामजन्य वस्तुहरूको ड्राइभ गर्दै हुनुहुन्छ वा प्रयोग गर्दै हुनुहुन्छ भने ध्यानमा राखेर अगाडि बढ्नुपर्ने केही आधारहरू देखिन्छ। अकस्मात लाभको योगहरू बनाइरहेको छ। अनएक्सपेक्टेड वा नसोचेको ठाउँबाट केही राम्रो अवसर, अपर्च्युनिटी वा गरेको कार्यहरू फ्याट्ट बनिदिन सक्छ। यस्तो खालको संयोग तपाईका लागि यस महिनामा बनिरहेको देखियो। स्वास्थ्य सकारात्मक प्रद छ। सामान्यतया यहाँले स्वास्थ्यमा ध्यान दिनुपर्ने विषयमा बेला बेलामा मन आत्तिने समस्या वा चाहिँ पाचन प्रणालीसँग सम्बन्धित प्रब्लम, पेटको समस्या बढी फेस गर्नुपर्ने हुन सक्छ। यसलाई ध्यानमा राखेर अगाडि बढ्नुहोला। विशेष त तपाईँले यो समयमा प्राविधिक फिल्ड, टेक्निकल फिल्डमा इन्भल्भ भएर अध्ययन गर्नुहुने विद्यार्थीहरूका लागि केही च्यालेन्जिङ छन्, जस्तो वित्तीय, ब्याङ्किङ, फाइनान्स वा शिक्षा रिलेटेड फिल्डमा इन्भल्भ भएर अध्ययन गर्नुहुने व्यक्तिहरूका लागि राम्रो छ। यदि तपाईँ सरकारी जागिरका लागि तयारी गर्दै हुनुहुन्छ, लोकसेवाको तयारीहरू गर्दै हुनुहुन्छ भने सम्भवतः सोचे जस्तो परिणाम वा नतिजा प्राप्ति गर्न गाह्रो देखियो। विदेशमा रहेर कार्ड, डकुमेन्टेसन वा कुनै इक्जाम र कम्पिटिसन आदि कुराहरूमा तपाईँ एटेन्ड हुँदै हुनुहुन्छ भने यो समयमा तपाईँले केही राम्रो प्रभाव र वर्चस्व छोड्न सक्ने आधारहरू बनिरहेको देखिन्छ। तपाईँ मिथुन राशि हुनुहुने जातकहरूले आफ्नो लागि शुभ होस्, राम्रो होस् भन्ने चाहनुहुन्छ भने कुनै पनि कामहरू गर्दा बुधबार पारेर गरेको राम्रो हुन्छ। ओम बुम बुधाय नमः यस मन्त्रको जाप गरेर कार्यको प्रारम्भ गर्दा राम्रो हुने देखिन्छ। यो थियो मंसिर महिना तपाई मिथुन राशि हुनुहुने जातकहरूका लागि के छ, कस्तो छ भन्ने विषयमा।